आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेष बन्जाडे। केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्षमा निर्वाचित गर्दै नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भएको छ। यसले एमाले नेतृत्वमा पुस्तान्तरण र हस्तान्तरणको मुद्दालाई खारेज गरेको छ। संस्थापन तर्फबाट एकदमै थोरै पदाधिकारी र सदस्य मात्र निर्वाचित हुन सफल भएका छन्। एमालेमा अहिले पनि ओलीको मजबुत पकड छ भन्ने पुनर्पुष्टि भएको छ। एमालेको यो महाधिवेशनको अर्को पक्ष आन्तरिक लोकतन्त्रको राम्रैसँग उपयोग भएको छ। अब एमालेको यात्रा कतातिर मोडिन्छ भन्ने धेरैलाई चासो छ। महाधिवेशन लगत्तै अध्यक्ष ओलीका आक्रामक अभिव्यक्ति आउन थालेका छन्। उहाँले एमाले नेतृत्वलाई चलाउन खोजे देश ठप्प पार्ने र यो सरकार ढाल्ने चेतावनी नै दिनुभएको छ। यसले फेरि देश मुठभेडतिर जाने त होइन भन्ने आशंका पनि बढाएको छ। अध्यक्ष ओलीले किन सरकारलाई धम्की दिइराख्नु भएको छ? के जाँचबुझ आयोगमा बयान दिन जाने विषयले उहाँलाई असुरक्षित महसुस गराएको हो? प्राय संसद विघटनमा जान खोज्ने ओलीलाई यसपालि किन संसदको माया लागिरहेको छ? कङ्ग्रेस सभापति शेरबहादुर देउवा र ओली बीच के खिचडी पाकिरहेको छ? नयाँ शक्तिहरूसँग एमालेको सम्बन्ध कसरी अगाडि बढ्छ? एमाले महाधिवेशन सकिएकै दिन रास्वपा सभापति रवि लामिछाने थुना मुक्त हुनुभएको छ। यो कस्तो संयोग हो? आज हामी यस्तै यक्ष प्रश्न गर्दैछौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई। अध्यक्षज्यू, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ।
धन्यवाद।
अब एमाले अध्यक्षमा ह्याट्रिक गर्नुभएकोमा पनि बधाई छ।
धन्यवाद।
भदौ 23 र 24 को जेनजी आन्दोलन भनौँ, विद्रोह भनौँ वा तपाईँको भाषामा प्रतिक्रान्ति भनौँ, त्यसयताको यो समय खास गरी पुराना दल र त्यसमा पनि पहिलो लेयरका नेताहरूका लागि त्यति अनुकूल समय अहिले पनि मानिएको थिएन। यस्तो विषम परिस्थितिमा पनि एमाले 11औं महाधिवेशन भव्य रूपमा सम्पन्न गर्यो। तपाईँहरूले यो महाधिवेशनबाट दिन खोजेको सन्देश के थियो, त्यो पुरा भयो?
अहिले एउटा भयानक असहजता, भयानक देशका विरुद्ध नै एउटा भयानक षड्यन्त्र भयो, जसको तयारी अलिक अगाडिदेखि हुँदै थियो। त्यो षड्यन्त्रको प्रकट रूप पोलिटिकल पार्टीहरूलाई खुल्याउने, party system, multi party system, democracy, republican state, यी कुराहरूलाई नमान्ने, संविधान अस्वीकार गर्ने, नमान्ने, यस रूपमा अभिव्यक्त भइरहेको थियो र छिटपुट आन्दोलनका प्रयासको रूपमा पनि अभिव्यक्त भएको थियो। तर यो भाद्र 23-24 मा आउँदा अलिकति फरक खालको स्थिति देखियो र हामीले यस्तो परिस्थितिमा यो भाद्र 23-24 पछिको जुन प्रतिगामी संविधान विपरीत जाने, संविधान मिच्ने, सरकारै संविधान मिचेर बनाउने, संविधानको धारा अनुसार होइन, संविधान बाहिरबाट देखिदेखिकन संविधानका धाराहरूलाई कुल्चिएर संवैधानिक बाटाहरू छन्, जोसुकै प्रधानमन्त्री भए पनि हामीलाई आपत्ति होइन, तर संवैधानिक बाटाबाट जाउँ भन्दा त्यसलाई अस्वीकार गर्ने, संसद जनताको सार्वभौम सत्ता, सार्वभौम जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने जनताबाट निर्वाचित सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गर्नु हुँदैन, त्यसलाई कायम राखेर जाउँ, त्यसबाट समस्या खोजेर जाउँ। हामी पोलिटिकल पार्टीहरू, हाम्रो राम्रो प्रतिनिधित्व छ त्यहाँ प्रमुख पार्टीहरूको, हामी लचिला भएर जान्छौँ भन्ने संवैधानिक बाटो दिँदा दिँदै, लोकतान्त्रिक बाटो दिँदा दिँदै समाधानतिर होइन, परिस्थितिलाई जटिल बनाउने र देशलाई अप्ठ्यारोमा लाने जुन प्रयास भयो, त्यस अनुसारको सरकार बन्यो।
त्यस अनुसारका क्रियाकलापहरू गरिए, अराजकतातर्फ देश धकेलियो। यस्तो अवस्थामा नेकपा एमाले छ, जिउँदै छ र जिउँदै रहनेछ। नेकपा एमाले आफ्ना अभिभारा पुरा गरेर छाड्नेछ। देशमा लोकतन्त्र मासिन दिने छैन, पुनर्बहाली गर्नेछ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नेछ। असंवैधानिक सरकार अन्त्य हुनुपर्दछ र अविलम्ब संवैधानिक ढङ्गले सरकार बनाइनु पर्दछ। हामीले भनेको अहिलेकै संविधानमा जस्ताको तस्तै भनेका छैनौँ। संविधान संशोधन गरेर पनि त संवैधानिक बाटो छ नि त। संविधान संशोधन गरेर जाँदा पनि संवैधानिक नै हुन्छ, तर त्यसका लागि त पार्लियामेन्ट चाहियो। अहिले जस्तो जेनजीसँग सम्झौता भनिएको छ नि, संविधान संशोधन कसले गर्ने भनेर सम्झौता गरे? संविधान संशोधन कसले गर्ने भनेको?
आउने संसदले ओनरसिप लिने रे, दलहरूले मानिदिनु पर्यो रे।
आउने संसदले ओनरसिप, आउने संसदको ठेका पनि अहिलेकै यो आर्टिफिसियल अनकन्स्टिट्युसनल गभर्मेन्टले आउँदो पनि लिने, जसको म्याद अब 3 महिना बाँकी छैन, उसको यत्रो फुर्ती। तसर्थ यो अत्यन्तै धोकापूर्ण कुरा हो।
सम्झौता।
सम्झौता धोकापूर्ण कुरा हो, व्यवहार धोकापूर्ण कुरा हो, निर्वाचन गराउँछौँ धोकापूर्ण कुरा हो। यी सबै धोकापूर्ण कुरामा चलाउन खोजिएको छ। यस स्थितिबाट देशलाई शान्ति त देशमा छैन नि अहिले, त्यो शान्ति नभएको स्थितिलाई शान्तिपूर्ण अवस्थामा फर्काउने। अहिले त भयावह वातावरण छ, कोही पनि सुरक्षित फिल गर्दैन। उद्यमी, व्यवसायी, खुद सञ्चार माध्यमहरू धम्की आउँछ। यस स्थितिबाट देशलाई एउटा निर्भय वातावरणको अवस्थामा फर्काउने, लोकतन्त्रमा फर्काउने सङ्कल्पका साथ नेकपा एमालेको 11औं महाधिवेशन आयोजना गरिएको हो र त्यही सन्देश मुख्य रूपमा यसले दिएको छ भन्ने मलाई लाग्छ।
महाधिवेशनको चुनावी परिणाम हेर्दा झन्डै 70% माथि तपाईँले मत प्राप्त गर्नुभयो। एमाले भित्र यति बलियो स्थितिमा अहिले पनि हुनुहुँदो रहेछ, तर यो महाधिवेशनभन्दा अगाडि फेरि सर्वसहमति सर्वसहमति भनेर किन जोड गरिरहनु भएको त?
त्यो मैले गर्ने प्रयास हो अध्यक्षको हिसाबले पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ भनेर। पार्टीभित्र कुनै पनि इस्यु थिएनन्, छैनन्, इस्यु थिएन। अब अनेक प्रकारका इस्युहरू आर्टिफिसियल्ली निकाल्न खोजियो, कृत्रिम ढङ्गले विभिन्न विषयहरू निकाल्न खोजियो,
जस्तो
जस्तो विद्या भण्डारीको सदस्यता, जस्तो अध्यक्ष अति अनपपुलर भयो, बोकेरै जान सकिँदैन, तत्काल राजीनामा गर्नु पर्यो, पार्टी अध्यक्षबाट राजीनामा गर्नु पर्यो, किनभने कार्यकर्ता अध्यक्षको नामै सुन्न मान्दैनन्,
अथवा एमाले असुरक्षित भयो
एमाले असुरक्षित भयो, त्यसकारण हट्नु पर्यो। 5-7 जना मान्छेहरू त्यति मात्रै काम लिएर यो छाडेर काम सारा म घुमिरहेछु, एउटै मान्छे खोजिरहेछु भने जस्तै सारा काम छोडेर केपी ओलीलाई अध्यक्षबाट हटाऊ भन्ने जो विरोधीहरूको माग हो, चाहना हो, इच्छा हो, त्यही कुरा बोकेर कुद्ने खालको केही समूह निस्कियो पार्टीभित्र।
पार्टीभित्र र बाहिरको त्यो अस्तिको 23 र 24 जे भयो त्यसले पनि यो माग गर्यो नि,
त्यसले यो माग गरेन, त्यसलाई बहाना बनाएर माग उठाउन खोजियो, बनाउन खोजियो। शेरबहादुरजीको उमेर अवस्थाले पनि उहाँले छोड्ने इच्छै गर्नुभएको थियो,
र विधानत पनि उहाँको अब एक्जिटकै बेला थियो।
विधान त पनि त्यो जानै थियो। यति कराउनु पर्ने आवश्यकै थिएन। मेलमिलापका साथ कङ्ग्रेसले महाधिवेशन आयोजना गरेर विधान बमोजिम उहाँलाई विदा गर्दा त हुन्थ्यो। धारे हात लाएर शेरबहादुर कि शेरबहादुर भनेर सत्तो शराब गर्नुपर्ने कुनै आवश्यकतै थिएन, उहाँ त हट्दै हुनुहुन्थ्यो। यो त कल्चरको कमी मात्रै हो। अब जो मान्छे हट्दैछ नि उसलाई सम्मानजनक ढङ्गले हट्न दिए हुँदैन, अनि धारे हात लाएर सरापेर गर्नुपर्छ।
त्यो नै आवश्यक थिएन। त्यहाँ एउटा स्वाभाविक प्रक्रियाबाट जाने स्थिति थियो।
प्रक्रिया चलिसकेको थियो।
जबसम्म जाँदैन, अहिले पनि सभापति उहाँ नै हो, छँदै हुनुहुन्छ, लिडरसिप फेरिया छैन। उहाँ जति बेला घाइते हुनुभयो, उहाँमाथि भौतिक आक्रमण भयो, त्यति बेला उहाँले कार्यवाहक अर्कोलाई दिनुभयो।
पूर्णबहादुरजीलाई
त्यो त अब उहाँले कसैलाई दिनै पर्ने अवस्था बनेको थियो। सभापति उहाँ नै हुनुहुन्छ। प्रचण्डजीले मैले अध्यक्ष छोडेँ, म अब त्याग गर्न तयार छु, मैले नेतृत्व छोडेँ अब भन्नुभयो। कतिको पत्याउनु भयो यहाँहरूले?
नेतृत्व छोडे भन्नुभयो कि अध्यक्ष छोडे भन्नुभयो?
है, नेतृत्व छोडेँ, अध्यक्ष छोडेँ अनेक भन्नुभयो उहाँले। अहिले उहाँले के भन्नुभएको छ भने सिफारिस गर्दा जेनजी नपरिकन हुँदैन, जेनजी पर्नुपर्छ। यो सबै हास्यास्पद कुरा हो। उहाँ चाहिँ चुनावमा जेनजी भन्ने कुरा हुँदैन, चुनावमा जानै सक्दैन, प्रचार गर्न सक्दैन, हिँड्नै सक्दैन, स्वास्थ्य खराब छ, ज्यादै बुढो भएको छ भने वार्धक्यमा चुनावमा जान सक्दैन होला, त्यो एउटा कुरा हो। अदरवाइज उमेर पुगेका, संविधानले उमेर पुगेको छ लड्न भनेर जेनजीलाई पनि त दिएको छ नि, दिएको छ। तर चुनाव जित्छ जित्दैन, कति के छ, भोलि सांसद भएर भूमिका खेल्छ खेल्दैन, जेनजी भनेर मात्र त हुँदैन नि। र ज्येष्ठ नागरिक भनेर सबै पोलिटिकल्ली लिड गर्न चाहिँ सक्षम हुन्छन् भन्न पनि त सकिन्न नि। त्यस कारण यस्तो कुराहरूलाई एउटा नियमको रूपमा होइन कि व्यवहारिक रूपमा के गर्नुपर्छ गर्नुपर्ने। अब उहाँसँग उपाध्यक्ष थिए, महासचिव हुँदा हुन्, अरू पदाधिकारी उपमहासचिव हुँदा हुन्, सह महासचिव हुँदा हुन्, के के थिए उहाँका सचिवहरू हुँदा हुन्, तिनीहरूको अधिकार थियो होला। त्यो सबै अधिकार आफ्नो हातमा लिनुभयो, आफूलाई संयोजक भन्नुभयो, अब मैले अध्यक्ष छोडेँ है भन्नुभयो। अब यो नेपाल यस्तो मजाको देश छ, यस्तो कुरामा पनि ढाँटिन्छ।
तर प्रश्न गर्नेहरूले प्रश्न त तेर्साइरहेछन् प्रचण्डजीलाई पनि,
कोही कोही एक दुईजना होला, नत्र भने मजाले
तपाईँले कतै ढाँट छल त गर्दै हुनुहुन्न यो संयोजकको नाममा भनेर प्रश्न त छ त्यता पनि।
प्रश्न नगरे। यो प्रश्न गर्ने नै विषय होइन नि, उत्तरै समेत आएको हो। उहाँले आफूमा सम्पूर्ण शक्ति केन्द्रित गर्नुभएको छ, एक्लै हुनुभएको छ लिडरसिपमा। कोही नेपाली कङ्ग्रेसले सभापति भन्छ, हामी अध्यक्ष भन्छौँ, उहाँले संयोजक भन्नुभयो। मङ्सिरमा महाधिवेशन गर्छु भने होइन, कति सालको मङ्सिर चाहिँ भन्नुभएको छैन उहाँले, याद गर्नुहोला है। उहाँले डिक्लेयर गर्दा मङ्सिरमा महाधिवेशन गर्छु र हस्तान्तरण गर्छु, के के अब मलाई इच्छा छैन के के भन्नु।
ओके, भनेको नेपाली कम्युनिस्ट पार्टीमा पनि नेतृत्वको त्यो स्थिति छ, नेपाली कङ्ग्रेसमा त्यो सिन छ र एमालेमा पनि यो सिन जोड्न खोज्दै हुनुहुन्थ्यो तपाईँले। केही मान्छेले मेरो विरोध गरे भनेर हामी त्यतातिर गएका थियौँ।
अब
प्रश्न थियो मेरो, तपाईँ यति धेरै बहुमतमा हुँदाहुँदै पनि किन सर्वस्वीकार्यता खोज्दै हिँड्नु भएको थियो?
हो होइन, एकदम एकदम नतिजा यही हो, नतिजा यो हो।
सिधै सुरुमै गइदिएको भए त चाँडै सकिने रहेछ भन्ने थियो।
जब यो नतिजा हो भने यो नतिजा त प्रकट भयो नि। इलेक्सन गरियो शान्त ढङ्गले, सबैको सहमतिका साथ इलेक्सन गरियो। अब यही परिणाम आउनु छ भने कोही चित्त दुख्ने गरी, कोही पछि पर्नुपर्ने गरी किन गर्ने? पार्टी एउटा अनुशासनको एउटा प्रतीक हो। पार्टी समाज बन्न पनि अनुशासन, जब प्राणीबाट अनुशासनमा गयो नि मान्छे, तब समाज बन्यो। प्राणी मात्रै हुँदा त अनुशासन हुँदैन नि। जब प्राणीमा अनुशासन आउँछ नि, त्यो समाज बन्ने प्रक्रियाको कुरा हो। समाज बन्यो, त्यहाँ अनुशासन, सामाजिक अनुशासन चाहियो। त्यसमाथि पोलिटिकल पार्टी बनेपछि त त्यसमा पोलिटिकल पार्टीका अनुशासन चाहिए।
धार्मिक संस्थाहरूमा पनि अनुशासन हुन्छ, अरू संस्थाहरूमा पनि अनुशासन हुन्छ। संस्था बनेपछि सामाजिक अनुशासन भन्दा फरक त्यो लगायत, तर त्योभन्दा फरक सङ्गठनात्मक अनुशासन पनि हुन्छन्। तब मात्रै सङ्गठन हुन्छ, तब मात्रै पार्टी भन्छ। पार्टी भनेको टिम, ब्यान्डको होस् कि अर्केस्ट्राको होस् कि खेलाडीको होस् कि पोलिटिकल विचारको होस् कि टिम पार्टी भन्यो। टिम भनेको अनुशासन नभइकन तपाईँ फुटबलको मैदानमा एउटाले उता हान्ने एउटाले उता हाल्ने, त्यो त बच्चा बच्ची लगेर चाहिँ नि बकुन्डो हान्न लाए जस्तै हुन्छ नि, एउटाले उता हानिदिन्छ एउटाले उता हानिदिन्छ, त्यो त होइन त पार्टी भनेको। त्यस कारण पार्टी अनुशासित ढङ्गले चलोस्। पार्टी भनेकै एउटा विचारमा एउटा आदर्शमा एक ठाउँ आउने कुरा हो भनेपछि त्यहाँ एकता चाहियो, एकताबद्ध ढङ्गले चलोस्। पार्टी एउटा उद्देश्यमा हुन्छ, त्यसले आफ्ना उद्देश्य पुरा गर्न सक्रियता राख्नुपर्छ, सक्रिय भएर चलोस्। एउटा उद्देश्य प्राप्त गर्नुपर्छ भने सबैले संयुक्त प्रयास त्यही उद्देश्य प्राप्त गर्नका लागि गर्नु पर्यो भनेपछि एक धारमा आन्दोलन अगाडि बढोस्। हामीले गर्न खोजेको कुरा त्यही हुन्छ।
र यस्तो प्रतिस्पर्धाले विभाजनको रेखा कोरिन्छ भन्ने नै हो घुमाइ फिराई।
नकोर्दा कोरिँदैन, किनभने आठौँ महाधिवेशनमा जसरी होस्, बाकस साटेर होस् कि धाँधली गरेर होस् कि, त्यति बेला त बाकसका बाकस साटेर साट्दा साट्दै कुदाउँदा कुदाउँदै समातिएका हुन् नि बाकसहरू, त्यो गरेर म पराजित घोषणा गरिएँ। यति ज्यादती भएको थियो, बिहान 960 ल्याएको थियो काशीनाथ अधिकारीजीले भोट, बिहान गन्दा, बेलुकासम्म गन्दै जाँदाखेरि 640 आयो भनेर 644 आएकोलाई जिताउनका लागि बिहानै 960 भोट त बिहानै ल्याइसकेको गन्दा मैले सुनेको, पछि बेलुकासम्म पुग्दा 640 भनेर घोषणा गरियो। यस्ता काम गर्दाखेरि पनि हामीले पार्टी फुट्न दिएनौँ, पार्टी फुटाउनु हुँदैन भन्यौँ। र
अहिले विश्वस्त हुनुहुन्छ, अब पार्टीमा एकता नै कायम छ।
मैले पार्टी उहाँहरूले भन्नुभएको छ र
तपाईँले पनि आफ्नो सम्बोधनमा भन्नुभएको छ, अब यो सबै कुरा हामी बिर्सिसक्यौँ, अस्ति अस्ति के के प्यानल भयो, के के स्वतन्त्र प्रतिस्पर्धा भयो, यो सबै बिर्सियो, अब एउटै भयो भन्नुभएको छ। तर फेरि ईश्वर पोखरेलजीहरू कार्की ब्याङ्केटमै बसेर बैठक गरिरहनु भएको छ।
एउटै बैठक उहाँहरूले गर्नुभएको छ, त्यो एउटै बैठकका हकमा नकारात्मक ढङ्गले गर्नु पर्ला जस्तो लाग्दैन, किनभने त्यो मलाई लाग्छ थपिँदैन।
एउटै बैठकबाट अरू बैठक थपिँदै जाने त हो।
किनभने अहिले उहाँले साथीहरूलाई संयमित हुन, परिणाम स्वीकार्न, अब एकताबद्ध भएर पार्टीमा काम गर्न, सबैलाई निर्देश गर्नका लागि एउटा प्यानल वाइज हिजो भयो, हिजो गरियो। अब त्यस कुरामा त्यसलाई निरन्तरता दिनु हुँदैन र मिलेर जानुपर्छ भन्नका लागि भेला गरेको हुनसक्छ। त्यसकारण यसमा अहिले नै अन्यथा ठान्नु पर्दैन। मैले उहाँहरूले के भन्नुभयो कसो गर्नुभयो त थाहा भएको छैन, उहाँहरू अहिले भेला गर्दै नै हुनुहुन्छ भने भर्खर मैले पनि थाहा पाएको थिएँ उहाँहरू कार्की ब्याङ्केटमा भेला गर्दै हुनुहुन्छ। त्यो भेला सकारात्मक उद्देश्यका लागि नै होला उहाँहरूले अपेक्षा र मेरो विश्वास पनि छ।
तपाईँको अपेक्षा
किन उहाँहरूले पार्टी कुनै पनि हालतमा फुटाउँदैनौँ र फुट्न दिँदैनौँ, परिणाम जेसुकै होस् भनेर पहिले पनि भन्नुभएको थियो, महाधिवेशनको क्रममा पनि भन्नुभएको थियो, भन्नुभएको छ।
त्यो चाहिँ पटक पटक भन्नुभएको छ। यो आन्तरिक लोकतन्त्र हो, प्रतिस्पर्धा हो, हामी प्रतिस्पर्धामा भाग लिने मात्रै हो, हामीले हार स्वीकार्छौँ भन्नुभएको छ पहिले पनि।
त्यसो भएर हो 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 अब त्यसो भएर त्यसलाई अविश्वास गर्नुपर्ने केही पनि छैन।
ओके,
यो राम्रै प्रयोजनका लागि गरिएको होला। अब मैले गर्न खोज्ने युनिटी यति सबै एक्सर्साइजै गर्नुपर्ने थिएन यदि ईश्वर कमरेड चाहिँ मेरा विरुद्ध नउठ्नु भएको भए थुप्रै कुरामा सहजता हुन्थ्यो। उहाँले आफ्नै प्यानल खडा नगर्नु भएको भए थुप्रै कुरामा सहजता हुन्थ्यो।
के कुरामा सहजता हुन्थ्यो, अब के कुरा उहाँलाई असहज हुन्छ, यो त गम्भीर कुरा भयो।
होइन, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। अब केन्द्रीय
उपाध्यक्ष वरिष्ठ हटाएको होइन र,
उहाँले
चाहेको भए राखिदिन्थ्यो।
नै त्यो परिस्थिति निर्माण गरे हो। त्यसकारण त्यो फेरि संशोधन भइसकेको र संशोधन गर्न नसकिने कुरा थिएन।
त्यसलाई हेरफेर गर्न सकिन्थ्यो। मैले सँगै जान सक्ने उपाय खोज्नुहोस्, तरिका खोज्नुहोस्, खोजौँ भनेको थिएँ, उहाँहरूले रुचि राख्नु भएन।
त्यो वरिष्ठ उपाध्यक्ष बाहेक अरूले पनि के के पाउनुहुन्थ्यो?
सँगै मिल्दाखेरि त अवश्य पाउनुहुन्थ्यो नि,
जसले अहिले गुमाउनु भयो उहाँहरूले पनि पाउनुहुन्थ्यो।
पाउनुहुन्थ्यो नि।
ओके, अब यो दुईवटा प्यानल जसरी प्रतिस्पर्धा भयो, अधिकांश त तपाईँकै प्यानलबाटै जित्नुभयो। दुईजना पदाधिकारी ईश्वर पोखरेलजीको प्यानलबाट तपाईँहरूको प्यानलको ढोका फोडेर भित्र आउनुभयो। कतिपय नेताहरू, तपाईँकै पक्षका नेताहरू भनौँ या संस्थापन पक्षका नेताहरूले के भनेको सुन्यौँ भने हाम्रो पक्षबाटै जिताउनुपर्छ भनेर मात्रै हो उहाँहरूलाई जित्ने स्थिति आएको, नत्र त हाम्रो क्लिन स्विप नै हुन्थ्यो भन्नुहुन्थ्यो। यो सत्य हो?
होइन, मतदाता र अरू नेताहरूले पनि त्यस रूपमा लिएको भए त क्लिन स्विप हुन्थ्यो नै। तर अब प्रतिनिधि साथीहरूले पनि त्यस रूपमा लिनु भएन, क्लिन स्विप गर्न चाहनु भएन र परिणाम जे आयो त्यो यस प्रकारको आयो।
भनेपछि यताबाट पनि सहयोग भएको कुरा चाहिँ सत्य हो,
मबाट सहयोग भएको होइन, मबाट होइन। मैले एउटा लिस्ट दिने, एउटा प्यानल दिने, अनि त्यसमध्ये यसलाई भोट नहाल्नु, यसलाई चाहिँ हाल्नु भनेर फेरि अर्को कुरा गर्न मिल्दैन। म त्यो खालको मोरलको मान्छे होइन। मैले जे भन्छु त्यो गर्छु। मैले योलाई भोट दिनु भनेपछि त्यही गरेँ। तर मतदाताहरूको के रह्यो भने केही मिक्स गरेर अब प्यानल दुईटा बनिसकेपछि मैले अर्को प्यानलका मान्छे त राख्ने कुरा भएन नि त, राख्न मिलेन नि त मैले।
मिलेन,
त्यसो भएपछि उहाँहरूको प्यानल उहाँहरूले उठाउनु भयो। अब त्यो चाहिँ मतदाताले मिलेर सन्तुलन गराउने कुरा भयो,
त्यो चाहिँ प्रतिनिधिहरूको कुरा रहेछ।
कुरा हो।
यो पराजित हुनेहरूले माधव नेपाल र भीम रावल जस्तै नछोड्नु होला भनेर तपाईँले जो महाधिवेशन अगाडि नै भन्नुभएको थियो नि, अब ईश्वर पोखरेलहरूले पार्टीमा बसेर कसरी काम गर्लान्, सुरेन्द्र पाण्डेहरूले पार्टीमा बसेर कसरी काम गर्लान् भनेर चाहिँ मान्छेले बडो चासोपूर्वक हेरेका छन्। यसको सम्बोधन के हो तपाईँको तर्फबाट?
एउटा कुरा, शेरबहादुरजीको विरुद्ध अघिल्लो महाधिवेशनमा, कङ्ग्रेसको अघिल्लो महाधिवेशनमा कोही उठेको थियो नि, होइन? को उठेको थियो?
शेखरजी नै हुनुहुन्थ्यो त,
शेखरजी उठ्नुभएको थियो। अच्छा, शेखरजी उठ्नुभएको थियो,
अहिले फेरि उठ्न खोज्दै हुनुहुन्छ।
उठ्न खोज्दै हुनुहुन्छ। शेखरजीले पार्टी छोड्नुभयो र
त्यो अरू पार्टीको त धेरै आउला नि त्यसरी त
त जो उठ्यो जो हार्यो त्यसले पार्टी छोड्ने हो भने पार्टी छोड्नलाई नि खोज्या हो त, उठ्नु भनेको लोकतान्त्रिक अभ्यास गरेको होइन, पार्टी छोड्नलाई बहाना बनाएको हो चुनाव लड्ने भनेको।
भन्ने अर्थ लाग्ने भयो।
अवश्य हो नि, पराजित भएँ त्यसकारण हटेँ भनेको त डेमोक्रेसी अफाप भयो, डेमोक्रेसीलाई डाइजेस्ट गर्नुहुन्न भन्ने कुरा भयो नि त। माधव नेपालजीहरूले डेमोक्रेसीलाई डाइजेस्ट गर्नु भएन। एउटा महाधिवेशनमा पराजित भएपछि अर्को महाधिवेशनभन्दा बिचैमा बेसरी न्यु खोज्नुभयो, बिचैमा न्यु खोज्नुभयो। पराजित भएपछि अर्को महाधिवेशन देख्दै देख्नु भएन, बिचैमा पार्टी फोड्नुभयो त, सरकार ढाल्नुभयो, उपद्रो मचाउनु हो नि। त्यसो भएर यो चाहिँ लोकतान्त्रिक अभ्यास नभएको, लोकतान्त्रिक मूल्य मान्यता नभएको कुरा हो। त्यसर्थ त्यस बाटोमा साथीहरू जानुहुन्छ, यति अनुभव हासिल गरेका साथीहरू त्यस बाटोमा जानुहुन्छ भन्ने लाग्दैन मलाई। किन शेखरजी पराजित हुनै भएको हो त नेपाली कङ्ग्रेसमा सभापति लडेर, कहिले पनि पार्टी छोड्छु भन्नु भएन, केही गर्नु भएन।
तर त्यहाँको कल्चर र एमालेको कल्चर त फरक छ हेर्नु होइन, त्यसरी
होइन, डेमोक्रेसीको मामलामा त एमाले अरूभन्दा अगाडि छ त। यति शानसँगले महाधिवेशनको आयोजना, यति शान्तपूर्ण, यति निर्विवाद, यति गजबसँगको
100% नो डाउट एमाले अहिले लोकतान्त्रिक प्रतिस्पर्धाको अभ्यास त यति सुन्दर रूपमा गर्यो नि, जसले यो तपाईँहरूमाथि प्रश्न उठाएका थिए त्यसका लागि त दरिलो झापड भयो।
गर्यो।
यो सभ्य र भव्य रूपमै महाधिवेशन सफल भयो, नो डाउट त्यसमा। तर पनि जो हारेकाहरूलाई अब गरिने डे टु डे र कोठा कोठाका व्यवहारले कस्तो परिणाम निकाल्छ भन्नेतिर मान्छेको चासो होला। अब उहाँहरूले जिम्मेवारी के पाउनुहुन्छ त त्यसो भए भन्ने कुरा रहेछ।
उहाँहरू मसँग, म उहाँहरूभन्दा सबैभन्दा पुरानो हो।
र एउटा नयाँ आन्दोलनको सुरुवात गरेर आएको मान्छे हुँ। यहाँसम्म नयाँ आन्दोलनको सुरुवात गरेपछिका यी 55 वर्षहरूमा पनि जो जो साथीहरू यस अभियानमा सामेल हुँदै जानुभयो, सङ्गठित हुँदै जानुभयो, मैले उहाँहरूसँग सहकार्य गरेकै छु, समेटेकै छु। योभन्दा अगाडि पनि त समेटेकै हो नि। मैले त पार्टी एकता एकीकरण गर्दा गर्दा दुई तिहाईमा पुर्याएको थियो नि त, लगभग दुई तिहाईको स्थितिमा नेकपालाई पुर्याएको थियो त। तर उहाँहरू नै न्यु खोजेर बिचैमा तोड्नुभयो। दुई तिहाई पुगेको गौरवपूर्ण स्थितिलाई उहाँहरूले सहनु भएन, लोकतान्त्रिक अभ्यास डाइजेस्ट गर्न सक्नु भएन, राष्ट्रिय स्वार्थ वा पार्टी स्वार्थभन्दा व्यक्तिगत स्वार्थलाई माथि राख्नुभयो, अहङ्कार र इगोलाई माथि राख्नुभयो साथीहरूले, र फुटेर जानुभयो, फुटेर जानुभयो।
यो कुराको जवाफ त धेरै पटक दिइसक्नु भएको छ, क्ल्यारिफाई गरिदिइसक्नु भएको छ। अब अहिले बसेकाहरूले
त्यसो भएर अहिले बसेकाहरूले त्यसो गर्नुहुन्न, उहाँहरूको कमिटमेन्ट पनि छ र उहाँहरूले त्यसो गर्नुहुन्न।
तपाईँले उहाँहरूको सम्मान कसरी गर्नुहुन्छ? प्रश्न अर्को यो।
अनि मैले यथोचित सम्मान त उहाँहरूको व्यवहार, उहाँहरूको काम, पार्टीमा बसेर उहाँहरूले पार्टीको पक्षमा काम गर्ने बित्तिकै माधव नेपालहरूको शैली हुनु भएन, अरूको शैली हुनु भएन। भीम रावलले कहिल्यै पार्टीको पक्षमा चुनाव हारेको मितिदेखि पार्टीको पक्षमा कहिल्यै एक शब्द बोल्नुभयो र सधैँ विरोध, सधैँ विरोध, सधैँ विरोध। अनि उहाँले पाएको जिम्मेवारी स्वीकार गर्नु भएन। थप जिम्मेवारीका लागि उहाँले यथोचित जिम्मेवारी कसरी प्राप्त गर्ने त्यस कुरामा आउनु भएन। मैले गर्न सक्ने सम्मको जिम्मेवारी त मैले कन्जुसाइ नगरिकन दिन सक्छु।
भनेपछि जिम्मेवारी पुरा गर्दै गयो, काम पार्टीमा गर्दै गयो भने सम्मान पाउँदै जाने कुरा पनि भयो, तर पार्टी अनुशासन र पार्टी नीतिभन्दा विपरीत चल्न गयो भने चाहिँ त्यो त्यसै गरेर पहिलाको जस्तै घटना पनि घट्ने भयो, होइन त?
हो। अब ताजुब के भने अस्ति उम्मेदवार हुन्न भनेर म सक्रिय राजनीतिमा साङ्गठनिक जिम्मेवारी लिएर काम गर्दिनँ भनेर, अब मैले एक ढङ्गले भन्ने हो भने रिटायरमेन्ट लिएँ भनेर त्यत्रो बन्द सत्रको शुभारम्भमै भन्नुभएका साथीहरू आजको बेलामा देख्दाखेरि चाहिँ म अलिकति आश्चर्यचकित भएँ। युवराज गेवाली नै जानुभएको छ क्यार। हामीले महाधिवेशनमै उहाँलाई अत्यन्तै आदर सम्मानका साथ विदाई गऱ्यौँ उहाँको इच्छाअनुसार नै। हामीले अब म काम गर्दिनँ, म उम्मेदवार पनि हुन्न, म चुनाव लड्दिनँ, सङ्गठनात्मक जिम्मेवारी म लिन्न, अब तपाईँहरूले गर्नुहोस् भनेर जिम्मा लगाएको मान्छे हामीले सम्मान गरेर प्रशंसा गरेर विदाई भव्य ढङ्गले गरेको मान्छे फेरि आज त्यो भेलामा जानुपर्ने आवश्यकता चाहिँ थिएन। अब उहाँ किन जानुभयो?
ओके।
र अर्को कुरा के भने म विश्वास गर्छु कि यो राम्रै मनसायले बोलाएको होला, तर पदाधिकारीमा निर्वाचित साथीहरूले अरूलाई त छोडिदिउँ, अध्यक्षलाई समेत कुनै जानकारी नदिइकन, किन त्यो त हाम्रो बोलचाल त बन्द भएको त छैन, सँगै काम गर्ने हो, एउटै कमिटीमा हुनुहुन्छ उहाँहरू। गोप्य ढङ्गले जान खोज्या हो भने अघि नै लाइभ दिइसक्यो, मेसेज दिइसक्यो, समाचार आइसक्यो सबै भने गोप्य पनि रहने कुरा भएन, उहाँहरूको सहभागिताको फोटो आइसक्यो, गोप्य पनि होइन। जानकारी नै नदिइकन उहाँहरू किन जानुभयो?
अध्यक्षलाई
अध्यक्षलाई पनि दिनु भएन, अरूलाई त झन् दिने कुरै भएन भने यी केही अब उहाँहरूको तरिका नपुगेको कुरा होला।
तरिका नपुग्यो कि पार्टी अनुशासन सुरुकै दिनमा तोडिसक्यो?
यो दुईटा मध्ये केही त हो, तर म यसलाई अनुशासन तोडेर एउटा वातावरण बिगार्ने सुरुवात गर्नुभएको हो भन्ने भन्दा पनि उहाँको तरिका नपुगेको होला र पार्टीमा कुनै प्रकारको नोक्सान पर्ने खालको काम उहाँहरूले गर्नुहुन्न भन्ने त्यही विश्वास मलाई अहिले चाहिँ छ।
ओके। यही सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँको तर्फबाट केही लेटेस्ट म्यासेज छ?
होइन, केही छैन। उहाँले अलिकति बिचमा पूर्व राष्ट्रपति आउँदा पनि जसरी आउनु पर्थ्यो एउटा निर्विवाद ढङ्गले, र उहाँ जसरी आउनु पर्थ्यो त्यसरी आउनु भएन। र मदन भण्डारी फाउन्डेसन मैले नै खोलेको थिएँ, त्यसको स्थापना मैले नै गरेका थिएँ यथार्थमा। त्यसमा कसलाई अगाडि राखियो, कसलाई प्रस्तुत गरियो त्यो बेग्लै कुरा होला। र त्यसको बेसिक कुरा नै के हो भने यो कुनै पनि दलको पक्ष विपक्षमा हुँदैन, कसैको आलोचना गर्दैन र नेकपा एमालेका विरुद्ध कुनै प्रकारको क्रियाकलाप पनि गर्दैन, गर्न दिँदैन। त्यसको अहितमा हुने गरी, त्यसभित्र विवाद हुने गरी, त्यो विवादमा पक्षधरता हुने गरी केही पनि काम गर्दैन। अहिले मदन भण्डारी हीरक जयन्तीका नाउँमा कार्यालय खोल्ने, एमालेको एउटा असन्तुष्ट पक्ष वा गुटलाई त्यसको कार्यालय र गतिविधिको केन्द्र बनाउने जस्ता खालका जुन काम भए त्यो चाहिँ मदन भण्डारीको विचार, जनताको बहुदलीय जनवादको उद्देश्य र त्यसको मर्म विपरीत चल्ने कुरा भयो। अब यस कुराले मदन भण्डारी फाउन्डेसनको बारेमा कुरा कसरी चल्ने भन्ने कुरा चाहिँ आउने भयो।
ए
किन पार्टी त मदन भण्डारी फाउन्डेसनको सही ढङ्गले रक्षा गर्नुपर्छ नै, त्यसको कार्यान्वयन गर्नुपर्छ नै। त्यसकारण यस्तो छिटपुट कुरालाई, छिटपुट ढङ्गले चल्ने विरोधहरूलाई मदन भण्डारी विचारको कार्यान्वयन या तदनुसारको गतिविधि भनेर त मान्न सकिने ठाउँ त छैन। त्यसो भएर यसमा हामीले अलिकति गम्भीर ढङ्गले सोच्नुपर्ने परिस्थिति चाहिँ आउने भयो।
त्यो भनेको बुझेँ मैले, त्यो भनेको के अब फाउन्डेसनलाई के गर्ने त्यसो भए?
विद्या भण्डारीजीले जे गरिराख्नु भएको छ अनि त्यो त विचार गर्नुपर्ने खण्ड पर्यो। उहाँहरू यो जे भयो यो क्रियाकलापलाई ठप्पै रोकेर मदन भण्डारीको विचारको रक्षक र कार्यान्वयनकर्ता एमालेको पक्षमा त्यो लागोस् नलागोस् तर विपक्षमा चाहिँ लाग्दैन भन्ने त्यसको कमिटमेन्ट चाहियो।
कि ठप्पै रोकेर?
त्यसको त्यो कमिटमेन्ट होइन भने त्योसँग नाता टुट्छ, किनभने मदन भण्डारीका नाउँमा कसैले बिजनेस गर्छ भने हामीलाई मतलब हुँदैन।
अब उहाँको सदस्यताको आश गर्ने समय सकिएको हो कि अझै बाँकी छ?
यस सम्बन्धमा मैले धेरैपल्ट बोलिसकेँ हुनाले अहिले केही धेरै नबोलौँ। उहाँले
एक लाइनमा भनिदिनुहोस् न त्यसो भए।
सदस्यताका लागि आवेदन गर्नुभएको छैन पार्टीमा, प्रश्न त्यो हो।
पाउनुहुन्छ कि पाउनुहुन्न आवेदन दर्ता गर्न?
आवेदन दर्ता गर्न किन नपाउनु? हाम्रो केन्द्रीय कमिटीको नवौं महाधिवेशनले यस विषयलाई दुईटा कुरा भन्यो। एउटा, राष्ट्रपति भइसकेको व्यक्ति, सम्मानित राष्ट्रकै सम्मानित व्यक्ति पोलिटिकल तानातानी रस्साकसी वाद प्रतिवादको खिचलोमा पर्नै हुन्न, माथि बस्नुपर्छ। अहिलेको यस्तो परिस्थितिमा सबै पक्षका बीचमा समन्वयकारी भूमिका खेल्न सक्ने सक्रिय उमेर र त्यो व्यक्तित्व उहाँको थियो। उहाँले यति बेर धेरै ठुलो भूमिका खेल्नु पर्थ्यो
पूर्व राष्ट्रपतिहरूले
हरूले। अब त्यसमा पनि विद्या भण्डारीको चर्चा चल्या हुनाले उहाँले खेल्नु पर्थ्यो, तर उहाँ त्यो खेल्न सक्ने अवस्थामा पनि हुनुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। अब पक्ष विपक्ष पनि पार्टीभित्रको पक्ष विपक्षमा उहाँ पस्नुभयो।
भनेको उहाँको व्यक्तित्व त्यो झन् न्यारो डाउन हुँदै साँघुरिँदै धेरै तल आयो।
न्यारो डाउन मात्रै होइन नि, उहाँको सुरुवातै एमाले नेतृत्वको विरोध, एमालेको पार्टीको विरोध, एमालेको संस्थाको विरोध, एमाले लिएका नीतिहरूको विरोध, एमाले गरेका कामहरूको विरोध, त्यसबाट सुरु भयो त उहाँको। म एमाले पस्छु र अध्यक्ष हुन्छु भन्ने कुरामा जनताको बहुदलीय जनवादको कार्यान्वयन भएन म गर्छु भन्ने कुराबाट सुरु भयो। उहाँले पारिवारिक उत्तरदायित्वलाई राजनीतिक उत्तरदायित्व ठान्ने तहको सोचमा भुल गर्नुभयो, गल्ती गर्नुभयो। अब एउटा कुरा चाहिँ त्यो हो।
उहाँको सदस्यता नवीकरण हुन सक्दैन, नवीकरण हुन सक्दैन, निरन्तर हुन सक्दैन, किनभने उहाँ राष्ट्रपति हुनुहुन्छ 7 वर्ष। 7 वर्ष राष्ट्रपति भएका बेला उहाँले छोडेकै हो, कसरी निरन्तर हुन्छ छोडेको सदस्यता? अरूको निरन्तर गर्न सकिन्छ, राष्ट्रपतिको निरन्तर गर्न सकिँदैन। त्यो अवधि ग्यापै रहन्छ, किनभने उहाँ देशको साझा व्यक्तित्व, साझा सम्मानित व्यक्तित्व राष्ट्रपति हुनुहुन्थ्यो। अब उहाँ
आवेदन दिनुभयो भने के हुन्छ, यति मात्रै आन्सर दिनु सकाइन्छ।
आवेदन दिनुभयो भने पार्टीले विचार गर्छ र निर्णय गर्छ। राष्ट्रपति आउनु हुँदैन भन्ने निर्णय गर्छ या उहाँ आउन सक्नुहुन्छ भन्ने निर्णय गर्छ, दुईटै विकल्प छ।
ओके,
तर कमिटीमा कुरा नआएको हुनाले कमिटीको अहिले त्यो थप छलफलको विषय नै होइन।
अब यो एमाले महाधिवेशनले जेनजी आन्दोलनलाई कुनै पनि नोटिस नगरेको हो,
कुन जेनजीको कुरा गरेको तपाईँले?
23 र 24 वाला जेनजी,
24 गते यो आगलागी जेनजीले गरे हो त? यो तोडफोड, यो भाटभटेनी, यो अरू लुटेर हिँड्ने, कुद्ने, बोकेर भाग्ने जेनजी नै हुन् त? यो जेनजीले गरे हो त? अनि सुशीला कार्कीजीलाई त्यस नाउँमा प्रधानमन्त्री हुन मौका मिल्यो होला या मिलाइदियो होला कसैले, तर त्यसो भनेर जेनजी आन्दोलन भनेर 24 गतेको आन्दोलनलाई म भन्दिनँ। त्यसो भन्नु जेनजीमाथि लगाएको ठुलो अत्याचारपूर्ण आरोप हुन्छ।
24 को
24को 23को
त्यसलाई त तपाईँले प्रतिक्रान्ति नै भन्नुहुन्छ, त्यही नै हो अहिले पनि।
प्रतिक्रान्ति त हो, क्रान्ति हो त। अर्काको घर आगो लगाउनु, कार्यालय आगो लगाउनु, राष्ट्रिय सम्पत्ति आगो लगाउनु, उद्योग धन्दामा आगो लगाउनु, मिडिया हाउसमा आगो लगाउनु, सर्वनाश मचाउनु, तोडफोड गर्नु, लुटपाट गर्नु, आतङ्क मचाउनु क्रान्ति हो।
अनि 23
23 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउन खोज्नु या संसद भवन जलाउन खोज्नु, त्योबाट त सुरुवात गर्न खोजेको हो नि त। त्यहाँबाट सुरुवात गर्ने, त्यहाँबाट सुरुवात गरेपछि सिंहदरबार जाने, 23 गतेकै योजना 24 गते लागू गरे त हो नि। 23 गते त्यो सब गर्नु अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जोगाउन खोजेपछि स्पेसल टास्क फोर्स त्यहाँ खटाएको हुन्छ, त्यसले त्यो जोगाउने कर्तव्य पालना गर्छ, अरू उपाय लागेन भने गोली चलाउँछ। यो दुःखद कुरा हो, त्यो परिस्थिति सिर्जना हुनु, गोली चल्नु, मान्छे मर्नु दुःखद कुरा हो। परिस्थिति चाहिँ के हो? 200 मान्छेभित्र पसिसकेर अरू पस्ने क्रम जारी छ भने अब त्यस स्थितिमा त्यहाँ त 60 जना प्रहरीले चाहिँ रोक्ने स्पेसल टास्क फोर्स भनेको 60 जनाको हुन्छ। अब यो प्रहरीको मनोबल गिराउने, प्रहरीमाथि कारवाही गर्ने, प्रहरीलाई लखेट्ने र एनार्किजम फैलाउने अहिलेको सरकारले जुन काम गरिराखेको छ, प्रहरी विरोधी काम, प्रहरी मरायो। 24 गते प्रहरी मराउने, युनिफर्म खोसेर मजाक स्वरूप प्रहरीका युनिफर्म लगाउने जेनजीले गरे हो र त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अथवा संसद भवन जलाउने काम, संसद भवन जलाउने काम, त्यसका लागि पर्खाल भत्काउने काम जेनजीले गरे हो र?
आजको मितिमा आएर यो भनिरहँदा सुरुको दिनमा चाहिँ तपाईँलाई पनि मिसइन्फर्मेसन थियो हो, त्यो स्नाइपरहरूले बाहिरैबाट सुट गरे भनेर रहनु भएको थियो नि, त्यहाँनिर पनि तपाईँलाई इन्फर्मेसन चाहिँ गलत दिने बडो बाढी नै चल्यो क्या हो तपाईँमाथि?
मलाई चाहिँ नि त्यो होइन, त्यो कस्तो भने सबैतिर हामीले त अब मिडिया पनि हेर्ने हो र अरू सबै कुराहरू पनि सुन्ने हो र इन्फर्मेसन पनि लिने हो। 23 गते मैले जति इन्फर्मेसन पाएँ कमै इन्फर्मेसन पाएँ। गोली नचलोस् भन्दा भन्दै गोली चल्यो, पहिले नै रोकियौँ भन्दा भन्दै रोकिएन। त्यस्ता खालका केही कुराहरू कमजोरी भए। अब ती कमजोरीको समीक्षा खास समयमा होला, देशले गर्ला, हामी पनि गरौँला।
गर्ला, त्यसको बारेमा थोरै म पूरक प्रश्न अब पनि गर्दै जान्छु, तर त्यो स्नाइपरको चाहिँ इन्फर्मेसन गलत दिएको हो भन्न खोजेको मात्रै थिएँ मैले।
अहिले पनि म के भन्छु भने त्यो चाहिँ हुँदै होइन भनेर भन्न सकिँदैन। जति योजना थियो त्यसअनुसार अन्यत्रबाट पनि गोली चलेको हुनै सक्दैन भन्दिनँ। त्यो त अध्ययनले चलेको थियो कि थिएन भन्ने अध्ययनले निकाल्छ।
ओके,
सुनेको चाहिँ के थियो भने मैले त्यति बेर सुनेको नेपाल प्रहरीसँग भएका जस्ता मात्रै हतियारबाट गोली चलेको छैन, अरू पनि हतियार चलेको छ भन्ने सुनेको हो। तर अहिलेसम्म आउँदाखेरि त्यो पुष्टि चाहिँ भएको छैन। अब त्यो पुष्टि हुन्छ कि हुँदैन भोलि भइरहेछ, त्यो होला।
त्यो जाँचबुझ भइरहेछ, त्यसको रिजल्ट आउला। एमाले अध्यक्षमा तेस्रो पटक यो खालको शानदार जित हासिल गर्दै गर्दा पनि अध्यक्ष ओलीजी भित्रभित्र डराइरहनु भएको छ, असुरक्षित महसुस गरिरहनु भएको छ, जाँचबुझ आयोगमा बयान दिन जाने विषयले ओलीजीलाई हत्याइरहेको छ, त्यसकारण उहाँले सरकारलाई थर्काइरहनु भएको छ भन्छन्।
मैले राणा शासन त देख्न पाइनँ। राणा शासनको अन्त्यसँगै मेरो जन्म भएको हो। राणा शासन सिद्धिया थियो म जन्मिँदा। त्यसकारण राणा शासन बाहेक अरू शासन मैले देखेको छु, अरू भोगेको छु, अरू शासनहरूका विरुद्ध सङ्घर्ष पनि गरेको छु। डेमोक्रेसी रिस्टोर गर्न सङ्घर्ष पनि गरेको छु, पार्लियामेन्ट रिस्टोर गर्न पनि सङ्घर्ष गरेको छु। र मैले बयान दिन डराउनु पर्ने भन्ने कुरा होइन, तर तपाईँहरूले मलाई होच्याउनका लागि यो शब्द प्रयोग गरेको हो कि अपमान गर्नका लागि हो कि, अनेक प्रश्नहरू यस्तो आउँछ नि।
तपाईँहरू नभन्नु, बाहिर आएको प्रश्न टिपेर ल्याएको छु मैले, जवाब दिन सजिलो होस् भनेर।
भनेको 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 नि, सोध्ने त अब यहाँ त तपाईँ हुनुहुन्छ नि त।
ओके
अब मैले सोद्धा त बजारले मलाई सोध्यो भन्नु भएन नि त।
ओके,
अब यहाँ तपाईँले सोद्धाखेरि भन्नु पर्यो। बयान दिने कुराको आपत्ति केमा हो भने यो आयोगका अध्यक्ष सदस्यहरूले जे पहिले नै बोल्नुभएको थियो, जे बोलिरहनु भएको छ,
अहिले त त्यति धेरै बोल्नु भएको थिएन, तपाईँले अगाडिको कुरा गर्नुभयो होला होइन?
अहिले पछि पनि बिबिसीमा इन्टरभ्यू आदि इत्यादि दिने सदस्यहरू छन् नि त। र हुङ्कार गर्ने आयोगले त छानबिन गर्छ, नतिजा के आउँछ त्यो प्रकाशित गर्छ, बिचमा पटर पटर त धेरै गर्दैन होला नि। अब यहाँ उहाँहरू त पहिले नैदेखि निष्कर्ष सुनाएर आउनुभएको व्यक्ति हो त। यसो गर्नुपर्छ फलाना फलानालाई, मेरो त नामै लिएर उहाँहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, कहाँ छानबिन गर्नुभएको थियो उहाँहरूले? फलानालाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सुशीला कार्कीले बोल्नुभएको थियो अहिलेको प्रधानमन्त्रीले, र अहिलेका आयोगका अध्यक्षले बोल्नुभएको थियो। यो सरकारबाट सुनवाई भएन, बोल्नै भएको हो त। उहाँले बोल्नुभएको थियो फलाना फलानालाई यसरी यसरी कारवाही गर्नुपर्छ। जब उहाँ त्यो निष्कर्ष सुनाइसक्नु भएको छ भने उहाँलाई फेरि मैले बयान किन दिने, के विश्वासले दिने? तपाईँले रिजल्ट निकालिसक्नु भएको छ भने अब फेरि जाँच दिन जाने? एउटा रिजल्ट निकालिसक्नुभयो, जाँचै बिना रिजल्ट निकाल्नु भयो नि त। मैले रिजल्ट सुनिसकेँ, अब फेरि जाँच दिने नाटक गरेर म समय बर्बाद किन गर्छु? त्यसकारण मेरो स्पष्ट कुरा छ, तपाईँहरूले डरायो भन्नुभन्दा पनि डराएन भन्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई। देश डराएको होला, अरू डराएका होलान्, मलाई थाहा छ जिन्दगी कुनै दिन मर्न पर्छ, मलाई मर्न पनि डर लाग्दैन।
जाँचबुझ आयोगले यही हप्ता ओलीजी, पूर्व तत्कालीन गृहमन्त्री रमेश लेखकजीहरूको बयान लिन्छौँ भनेर एकदम प्रचार भइरहेको सुन्नुभयो होला, उहाँहरूले भनिरहनु भएको छ, तपाईँले भन्नुभयो कि अन्तर्वार्ता दिँदै हिँडिरहनु भएको छ भनेर, राइट हो? के पत्र प्राप्त भएको छ तपाईँलाई?
छैन, त्यस्तो पत्र सत्र केही प्राप्त भएको छैन, छैन, केही पनि आएको छैन।
अहिलेसम्म पत्र प्राप्त केही पनि आएको छैन? मौखिक रूपमा केही छ? यो जति हो उही बाहिर बाहिर भइरहेछ, तपाईँसँग केही पनि जोडिएको छैन,
बाहिर उहाँहरूको भनाइसनाइ सुन्छु म,
तपाईँलाई कसैले फोन पनि गरेको छैन, कोही भेट्न आएको पनि छैन,
अह छैन, कोही भेट्न आएको छैन, कसैले भनेको छैन, केही पनि भनेको छैन, पासपोर्ट रोका पनि भनेको छैन, एरिया हदबन्दी रोका गरेको के हद गरेको भन्ने पनि भनेको छैन, स्थान हदको केही चिठी पनि छैन, समाचार पनि छैन, केही पनि छैन।
स्थान हदको कुरा को पनि केही चिठी छैन।
मैले बाहिर बाहिर सुन्छु। र तपाईँलाई अर्को कुरा भनिदिइराखौँ, म बाहिर जान पर्दा म बाहिर जान्छु, बेली बाहिर म जान्छु, होइन मलाई जति बेर पर्छ नि म जान्छु।
कहिले जानुहुन्छ? सोध्नुहुन्न सरकारलाई?
मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले।
काम पर्यो भने तपाईँ निस्किनुहुन्छ भ्यालीबाट बाहिर,
अवश्य, स्योर। त्यो त मैले भनिराखेको छु त। आफ्ना आफ्ना ठाउँमा सबै बसौँ, आफ्नो आफ्नो काम गरौँ। उहाँहरूको काम निर्वाचन गराउने होला, होइन? अनि निर्वाचन म काभ्रेबाट लड्छु, भेली बाहिर नजाने। म लड्छु रामेछापमा, भेली बाहिर नगई हुन्छ? म पर्वतबाट लड्छु, आफ्नै निर्वाचन क्षेत्र, म लडिआएको निर्वाचन क्षेत्र झापा, त्यहाँ लड्न जान्छु, त्यहाँ जान नपाउने, निर्वाचन गराउँछौँ गराउँछौँ भन्ने
निर्वाचनमा आऊ आऊ भनेर नि।
भन्ने अनि जान पाइँदैन भन्ने, यो के भनेको यो?
तपाईँलाई पत्र पनि आएको छैन, मौखिक रूपमा कसैले सोधेको पनि छैन। लाग्यो उहाँहरूलाई तत्कालीन प्रधानमन्त्रीज्यूले अड मान्नुभयो, अप्ठ्यारो मान्नुभयो, होइन, घरै गएर बयान ल्याउँ क्या र भन्ने लाग्यो उहाँहरूलाई र हामी त त्यतै आउँछौँ हजुर भन्नुभयो भने के गर्ने होला?
म उहाँहरूलाई सम्मान साथ स्वागत गर्छु, चिया खुवाउँछु, कुरा गर्छु, पठाउँछु।
बयान दिने गरेर कुरा गर्नुहुन्छ कि
होइन, बयान मैले कतिपल्ट भन्नु बयान दिनुपर्ने छैन। तपाईँले रिजल्ट निकालिसक्नुभयो, फेरि जाँच म किन दिने? यसको अर्थ उहाँहरूसँग बोलचाल बन्द गर्छु भने होइन, मेरो कुराकानी हुन्छ, कुरा हुन्छ। बयान भन्ने कुरा व्यक्तिको स्वेच्छाको कुरा होइन र कि के के बयान दिनुपर्छ पनि भन्नुपर्छ।
यदि मान्नु भएन भने चाहिँ हामी यसरी गरेर भए पनि ल्याउँछौँ, त्यसरी गरेर भए पनि ल्याउँछौँ भन्ने भाषा छ नि।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्ने त हान्दिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक। के सानातिना कुरा गरिराखे? दरा कुरा भएन भने आजीवन थुनिदिने बयान नगरे बापत।
अब 23 गते भएको के थियो भनेर आम पब्लिकले सामान्य हिसाबले बुझ्नका लागि पनि तत्कालीन सरकारको नेतृत्वका हिसाबले यो बयान त कतै न कतै दर्ज त गराउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
मैले तपाईँ मार्फत भनिदिएँ त, तपाईँ मार्फत मैले भनिदिइसकेँ त। उहाँहरूका इन्टरभ्यूबाट मैले धेरै कुरा बुझ्नुपर्ने, मेरा इन्टरभ्यूबाट उहाँहरूले किन नबुझ्ने? इन्टरभ्यूबाटै उहाँहरूका इन्टरभ्यू र मेरा इन्टरभ्यूबाट आदान प्रदान भइराखेको छ त कुरा।
बुझेर नबुझी जस्तो गर्न पनि पाइन्छ नि त।
अब त्यसको त दबाई छैन नि त फेरि।
जे नहुनुपर्ने अत्यन्तै दुःखद भयो मेरो पालोमा, म त्यसका लागि दुखित त छु नै, त्यो भन्नै परेन। र जो जो राज्यका निकायले गल्ती गरेका भए पनि माथिल्लो तहबाट लिनुपर्ने नैतिक जिम्मेवारी मैले लिन्छु भन्दैमा यसले केही अप्ठ्यारो पार्छ, त्यति भन्दैमा लगेर थुनिहाल्नुपर्ने अवस्था हुन्छ। यसले त राजनीतिक उचाइ नै बढाउँछ होला नि अध्यक्षज्यू।
होइन होइन, थुनिनु पर्छ भने पनि म चाहिँ थुनिन मारिन सबै कुराका लागि आज होइन। यो कुरा म कमसेकम 60 वर्ष अगाडि तयार भएर हिँडेको मान्छे हुँ, 60 वर्ष अगाडि। र 55 वर्ष अगाडि त म झन् स्पष्ट रूपले 55 होइन अब 56 वर्ष भए, 56 वर्ष अगाडि म एकदमै तयार भएर हिँडेको मान्छे हुँ। त्यस कारण यस्ता कुराहरूसँग मलाई मतलब भएको होइन। मलाई हटाउनका लागि यत्रो विध्वंस हुन्छ, अरू त केही होइन रहेछ नि त। जब आक्रोशको केन्द्रबिन्दुमा म छु, म बनाइएको छ, मेरै विरुद्ध यो सब गतिविधि गरिएको छ, अनि मैसँग सोध्नुपर्ने के? मैले 23 वर्ष अगाडि बेचेको घर, त्यो घर जलाइयो। मेरो 76 वर्षको बुवा अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ बस्ने गरेको घर जलाइयो। जुन घरमा म एक दिन पनि एक रात पनि बसेको छैन, त्यो घर किन जलाएको? केपी ओलीको बाउ बस्ने घर हो।
जलाइयो। यो त मेरा विरुद्धको त हमला छँदैछ। घर जलाउँदा विभिन्न व्यक्तिका केपी ओलीको सहयोगी हो, समर्थक हो भनेर जलाएको छ। यो छ। केपी ओलीलाई प्रधानमन्त्री बनाउने व्यवस्था भनेर जलाएको छ। अब फेरि यसमा म जो आफै पीडित हुँ अनि फेरि मलाई नै विभिन्न ढङ्गले दोषी करार गर्ने खालका चेष्टाहरू, प्रयासहरू ती आफै अत्यन्तै अनुचित र गलत हुन्।
महाधिवेशन पछिको पहिलो सम्बोधन तपाईँको अहिलेको चर्चामा छ, तर त्यो म्यासेज चाहिँ अलि धम्क्याउने तरिकाले आयो भन्ने छ। एमाले नेतृत्वलाई चलाऊ मात्र, देश ठप्प पारिदिन्छौँ, यो सरकार ढालिहाल्नुपर्छ। ओलीजीले फेरि मुठभेडकै भाषा बोल्नुभयो भन्छन् फेरि।
अच्छा, कसैले केही नगरिकन केही गर्छु भनेको छ? कसैले केही नगरी केही गर्छु भनेको छैन। केही गर्यो भने केही गर्छु भने होला। नेकपा एमाले एउटा हिस्ट्री भएको पोलिटिकल पार्टी हो, जनाधार भएको पोलिटिकल पार्टी हो। यो पार्टी प्रधानमन्त्री सुशीला कार्कीजीको 3 महिना पनि बाँकी नरहेको म्यादी पार्टी होइन। यसको फ्युचर छ, फ्युचरसम्म लड्छ यो। हामीसँग अन्यायपूर्ण ढङ्गले लड्न नखोज्दा राम्रो हुन्छ। न्यायपूर्ण प्रतिस्पर्धाका लागि एमाले तयार छ। अन्यायपूर्ण आक्रमण गर्न खोजियो भने प्रतिवाद गर्न पनि तयार छ। फेरि पनि दोहोऱ्याएर भन्छु,
त्यस कारणले गर्दा सुरक्षा समिति चाहिएको टोल टोलमा।
टोल टोलमा टोल सुरक्षा समिति चाहियो।
पुलिस छ, सशस्त्र छ, आर्मी छ,
देखियो देखियो देखियो,
यो अब नपत्याउने उनीहरूलाई।
यो सरकार छैन्जेलसम्म त पत्याउने स्थिति नै भएन। उनीहरूको मनोबल गिराउने, उनीहरूलाई कमजोर बनाउने काम भइरहेको छ। एनआरकिजमलाई प्रोत्साहित गर्ने काम गरिरहेको छ। हामीले वीरगन्जमा देख्यौँ, हामीले कार्यक्रममा आयोजना गऱ्यौँ, एउटा सानो भेला थियो, त्यसमा जेन्जीका नाउँमा विभिन्न तत्त्वहरूको आक्रमण, एयरपोर्ट बन्द, नेताहरू गएर सम्बोधन गर्छन् भनेर एयरपोर्ट बन्द।
ओके।
हामीले त कहीँ नि खोजिया देख्नुभएको छ, कहीँ नि खोज्न गएको देख्नुभएको छ।
यो अन्तरिम सरकार रौन्जेल, सुशीला कार्की नेतृत्वको सरकार रौन्जेल
शान्ति सुरक्षा
राज्यका अङ्गहरूलाई विश्वास गर्ने स्थितिमा कम्तीमा एमाले छैन।
विश्वास गर्ने भन्दा पनि भर पर्न सक्ने विश्वास त हामी गर्छौँ कि उनीहरूको नियत राम्रो छ, विश्वास गर्छौँ, तर उनीहरूलाई निष्प्रभावी बनाइएको छ।
फेरि घुमाएर जवाब दिनुभयो क्या?
होइन, सरकारले किन केही गर्न सक्दैन जनताको सुरक्षाका लागि अहिले पनि भने सुरक्षा संयन्त्रको कारणभन्दा सरकारले अनुसन्धान विभागको प्रमुख अवकाश पाउने बित्तिकै पासपोर्ट रोक्का, स्थान हद, प्रहरीको इन्सपेक्टर जेनरल अवकाश हुने बित्तिकै 1 घन्टा बित्न पाएको छैन, अवकाश हुने बित्तिकै अवकाश पत्र र सँगसँगै स्थान हद र के जाति प्रतिबन्ध आदि इत्यादि। यो भनेको के हो? बयान लियो, ल आफ्नो ठाउँमा होला, बयान लियो, बुझ्न खोज्यो होला के भएको हो भनेर। तर सबभन्दा पहिले त आइजिपीलाई स्थान हद भनेको के? अवकाश प्राप्त हुनभन्दा अगाडि पासपोर्ट प्रयोग गर्न सक्दैन थियो, उसले जान सक्दैन थियो कतै जाने हो भने। तर के सोचेका छन् यिनीहरूले? यो देशका सबै नागरिकहरू, राष्ट्रसेवकहरू सबै भगोडा हुन्, देश यिनलाई छोडिदिएर भाग्छन् सबै।
अथवा
देश जोगाउनका लागि ज्यान दिएर लड्या छ प्रहरी, प्रहरीको ज्यान गएको छ, पिटाइ खाएको छ, वर्दी फुकालिएको छ, अपमान गरिएको छ, कार्यालय जलाइएको छ, हतियार खोसिएका छन्, सब बिहोरेको छ प्रहरीले।
त्यही प्रहरीमाथि राज्यद्वारा हमला, यो हद होइन। अहिलेसम्म जति बनेको छ नि प्रहरीको, जनताले बनाइदिएको छ।
हो,
बस्ने छाप्राहरू
नागरिक सक्रियता, विभिन्न सङ्घ संस्थाको सक्रियतामा चौकीहरू पुनर्स्थापित भएका छन्।
सक्रिय नागरिकले बनाएको हो नि त्यो त राज्यले बनाएको त होइन।
तपाईँको त्यो समितिले चाहिँ के गर्छ अब? छोटोमा टोल टोलमा गठन हुने समितिहरूको काम के हुन्छ?
टोल सुरक्षा, आगो लाउन कोही आयो भने रोक्ने, लुटपाट गर्न आए रोक्ने। यो अशान्ति मचाउनका लागि त होइन त, शान्ति कायम राख्नका लागि हो।
अझै पनि स्थिति साम्य भइसकेको त छैन, कता कता भुसको आगो भित्रभित्र त छ, यो अझै फेरि फैलिने हो कि भन्ने डर पनि बाँकी नै छ, फेरि अर्को विस्फोट हुने हो कि भन्ने बाँकी पनि छ।
छैन, छ छ छ छ छ।
त्यसलाई रोक्ने एक मात्र उपाय भनेको चुनाव हो। फागुन 21 को चुनाव नै हो, यो अन्तरिम सरकारले गर्ने चुनाव नै हो। त्यसपछि आउने संसदले सारा सल्टाउँछ भनिएको छ। अनि तपाईँलाई चाहिँ यो चित्त नबुझ्ने फेरि
उहाँहरू जोद्वारा निर्देशित भएर चलिराख्नु भएको छ, उनीहरू भनिराखेका छन्। किन उनीहरू त्यत्रा सञ्चालक पर्दा पछाडिका चाहिँ कठपुतलीहरूलाई खेलाउने चिज मास्टर बने, त्यो म जान्दिनँ। तर उनीहरूको भनाइ के छ भने पोलिटिकल पार्टीहरूलाई
पर्दा पछाडिको चिन्ह पाउनु पर्यो जनताले। कठपुतलीहरूलाई चलाउने पर्दा पछाडिको को हो?
होइन संविधान राखौँ कि हटाउँ भनेर विचार गर्दैछु भन्ने मान्छेहरू छन्, यो सरकार हामीले बनाएको भन्ने मान्छेहरू छन्, सोझै गएर प्रधानमन्त्रीलाई निर्देश दिने मान्छेहरू छन्, फलानालाई गिरफ्तार गर्छौ कि गर्दैनौ भनेर थर्काउने गर भन्ने छन्।
अनि तिनीहरू मात्रै पर्दा पछाडिका हुन् त? अगाडिका चाहिँ सुशीलाजीहरू र ओमप्रकाशजी, तिनीहरू चाहिँ पर्दा पछाडिका यति फ्याक्टरहरू यति दुईटा।
होइन होइन, भाया होला नि त, फेरि भाया यी होलान्,
ए
अझ पर्दा पछाडि को छ I don't know, मैले जान्ने कुरा होइन नि, यो त सेक्रेट कुरा, उनीहरूले जान्ने कुरा हो नि।
तपाईँलाई थाहा त हुन्छ नि त, यति समय सरकार चलाएको मान्छेलाई यो कुरा थाहा हुन्न त?
अब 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 सबै कुरा चाहिँ नि यो म ब्रह्मज्ञानी त होइन नि, मसँग दिव्य दृष्टि पनि छैन त।
नो,
त्यसो भएर मैले थाहा पाउने कुराको पनि सीमा छ, हद छ। मैले सबै कुरा संसारको थाहा पाएको हुन्छु, जानेको हुन्छ भन्ने होइन। निर्वाचन नै शान्तिपूर्ण हुन्छ भने
किन नहुने?
के भन्दैछन् त पर्दा पछाडिका सञ्चालकहरू? त्यही म भन्दैछु, नेताहरूलाई मनोनयन गर्न नदिने, पुराना पोलिटिकल पार्टीलाई मनोनयन गर्न नदिने, हामीले मात्रै मनोनयन गर्ने, नेताहरूलाई घरबाटै बाहिर निस्किन नदिने, पुराना पार्टी पुराना नेताहरूलाई भाग लिन नदिने, अब त संविधानै फेरबदल गर्ने, चुनाव सम्बन्धी कानुन मतदानका अघिल्ला दिनसम्म अध्यादेशबाट ल्याइराख्ने, जे कानुन छ त्यसबाट चुनाव गर्ने होइन, कानुन ल्याइराख्ने। यो कुनै कानुन हो भने असंवैधानिक सरकारले अध्यादेश जारी गराउने कानुन, यो स्वेच्छाचारिता कानुन हो। म भन्न चाहन्छु सम्मानित राष्ट्रपतिज्यूले यस्ता बीचबीचमा जथाभावी ल्याइएका कुराहरूलाई इन्टरटेन गर्नु हुँदैन र कानुन बमोजिम निर्वाचन गराऊ भनेर भन्नुपर्छ।
त्यसो भए एमालेलाई चाहिएको सुरक्षाको ग्यारेन्टी के हो त निर्वाचनका लागि फागुन 21 को?
सम्भवै छैन त्यो, अहिलेको सरकारबाट त्यो सम्भवै छैन त।
ए
तपाईँहरू कुन संसारमा हुनुहुन्छ भने सोझै भनिराखेका छन् त, बुथ कब्जा गर्छौँ हामी, एक्लै गर्छौँ, नेताहरूलाई जान दिँदैनौँ। एरिया हद त गरेको देख्नुभएको छैन त भने, देख्नुभएको छैन। अनि चुनावले चाहिँ सबै समाधान त गरिसक्यो त, एरिया हद गरिसक्यो, यही हो समाधान।
सिधा नवनिर्वाचित एमालेको अध्यक्षको भर्सन हो, यो सरकारले चुनाव गराउन सक्दैन, यो सरकारबाट चुनाव हुँदैन र यो सरकारले गराउने चुनावमा एमाले जाँदैन, यति हो।
यो सरकारले गराउने चुनावमा एमाले जाँदैन भनेको छैन, यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, गराउने बाटो हिँडेकै छैन, चुनावतर्फ यसको ध्यानै छैन। यो त भन्ने कुरा हो। अहिले यसैस कारणले हुन सकेन, केपी ओलीले चर्का कुरा गर्यो, वातावरण बिगार्यो, त्यसकारण फागुन 21 मा हुन सक्दैन, वैशाखमा लानुपर्छ, जेठ असारमा लानुपर्छ।
ओके ओके,
यो तर्क निस्किनेवाला छ। अब त्यो तर्क 2-4 दिनपछि।
ए
चुनाव किन सार्नु पर्यो भन्दा केपी ओलीले बोल्यो नि त, केपी ओलीले वातावरण बिगार्यो नि।
त्यसको बरु अलिकति अब्जस लिने गरेर तपाईँहरू भित्रभित्र चुनाव सार्न त खोजिरहनु भएको छैन नि?
चुनाव सार्न नहुने चुनाव किन कसरी सार्ने भनेको
ओके, if so अबको के हो त देशले पाउने निकासको सूत्र के हो त?
मैले भनिराखेको छु। विघटित संसदको जो इलिगल्ली विघटन भएको छ, अनकन्स्टिट्युसनल्ली विघटन भएको छ, यसको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। त्यहाँबाट संविधान संशोधन हुनुपर्छ, सर्वपक्षीय सरकार बनाउनुपर्दछ, त्यसले निर्वाचन गर्नुपर्दछ।
त्यसो हो भने संसद पुनर्स्थापनापछि यो जो जेनजी आन्दोलनका माग भनिएको छ, जो अहिले सरकारसँग गरिएका सम्झौता भनिएको छ, यिनी केही पनि कुराको सम्बोधन हुँदैन
अहिलेको सम्झौता, सरकारसँग भएको सम्झौता भनेको इलिगल अथोरिटी बिनाको त्यस्तो सम्झौता हो, त्यसलाई अस्ति नै हामीले खारिज गरिसकेका छौँ।
र आउने संसदले पनि त्यसलाई इन्डोर गर्दैन, त्यो सिधै रिजेक्ट हुन्छ।
गर्दैन त्यो त एकदम रिजेक्टेबल, त्यो त्यहाँसम्म हामी चर्चै गर्दैनौँ त्यो। र यो सम्झौता गर्नुपर्ने विषय, यो संविधानका कुरा आदि कुराहरू कहाँ थियो त्यो मागमा, जेन्जीका मागमा? आगो लगाउनेहरूसँग सम्झौता गरेर देश अगाडि जान्छ? त्यसकारण यो पृथक कुरा हो।
त्यसो हो भने संसद पुनर्स्थापना के का लागि?
देशमा लोकतन्त्र पुनर्बहाली गर्न, संविधानलाई ट्र्याकमा ल्याउन र संविधान अनुसार देशलाई अगाडि बढाउनका लागि हो र शान्तिपूर्ण वातावरणमा निष्पक्ष स्वतन्त्र निर्वाचन, आम निर्वाचन गराउने र वास्तवमा जनताले छानेका प्रतिनिधिहरूको संसद बनाएर त्यसबाट सरकार बनाउने। अब कसैले त्यसमा चित्त बुझ्दैन भने त डेमोक्रेसीमा चित्त नबुझ्नेहरूसँग के गर्न सकिन्छ?
त्यो संसद भदौ 22 कै अवस्थाको स्थितिको संसद या त्यसमा केही फरक?
असहमति हुन्छ। अहिले पुनर्स्थापना हुँदा त त्यही संसद पुनर्स्थापना हुन्छ।
त्यो कति दिन रहन्छ, त्यसले गर्छ के?
त्यो त आवश्यकता अनुसार थोरै समय राखेर संविधान संशोधन गरेर अर्को सर्वपक्षीय सरकार बनाएर संवैधानिक ट्र्याकमा ल्याएपछि र संवैधानिक ट्र्याकभन्दा बाहिर जान नपाउने स्थिति बनाइसकेपछि त्यो संसद राखिरहनु परेन, नयाँ निर्वाचन गर्नु पर्यो।
त्यसले संविधान संशोधन पनि गर्छ,
संविधान संशोधन त अहिले गर्नु पर्यो, पुनर्स्थापना हुने बित्तिकै केही मुद्दामा संविधान संशोधन गरेर नत्र सर्वपक्षीय सरकार बनाउन सकिँदैन।
जस्तो के केमा संशोधन गर्ने,
प्रतिनिधि सभाभन्दा बाहिरबाट पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने जस्ता कुराहरूमा संशोधन गर्न सकिन्छ।
खास गरी त्यस्ता अरू चाहिँ मेजर संविधानका अङ्गहरू अहिले चलाउने होइन, पछि नयाँ संसदले मात्रै
त्यस्ता अहिले त्यो नयाँ ढङ्गले प्रवेश गर्ने, त्यो फेरि चुनाव नगराउने कुरा हो।
शासकीय स्वरूप, निर्वाचन प्रणाली यावत कुराहरू आएका छन् नि,
के हो शासकीय स्वरूप भनेको?
यिनीहरूमा परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
अनि 10 वर्ष 20 वर्ष कसले गर्ने यी कामहरू? 8 वर्ष लगाएर हामीले संविधान बनाएको हो संविधान सभाबाट। सजिलो कुरा त छैन नि त। विवादहरू ओपन गरेपछि सजिलो छैन। त्यसकारण विवाद ओपन नगर्ने, अहिलेका आवश्यकता अनुसार संविधान संशोधन गर्ने र अगाडि बढ्ने,
र अब त्यो सरकारको नेतृत्व चाहिँ कसले गर्ने होला?
त्यो त सर्वपक्षीय सहमतिका साथ गर्ने।
तपाईँ पनि तयार हुनुहुन्छ त्यस्तो परि आयो स्थिति भने?
अहिले म त्यसमा रुचि राखिरहेको छैन।
छैन। त्यसमा पूर्व प्रधान न्यायाधीशहरूका नाम पनि खुबै बाहिर आउँछन्, कहिले कल्याण श्रेष्ठका नाम, कहिले चोलेन्द्र शमशेरका नाम।
होइन, यहाँ कसैलाई म आफूलाई मात्रै इच्छा छैन भन्छु, अरू कोही पनि सर्वपक्षीय सहमतिबाट कोही पनि बन्न सक्ने कुरो त संविधान संशोधन गरेर संसदभन्दा बाहिरबाट पनि राख्न सक्ने भनेपछि संसदभित्रको पनि हुन सक्ने भयो, बाहिरको पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। र कोही चाहिँ निषेध अनि पूर्व प्रधान न्यायाधीश एउटा चाहिँ क्रान्तिको उपज भनेर आगजनीको प्रतिनिधिको रूपमा राख्न सकिने, अर्को चाहिँ को आउँछ भनेर फेरि एकदम आतङ्कित हुनुपर्ने के कुरा हो त्यो? संविधानको बाटोबाट कोही आउँछ भने that's good,
चाहे त्यो कल्याण श्रेष्ठ होस् चाहे अर्को कुनै श्रेष्ठ होस्, त्यसले फरक पार्दैन।
अर्को कोही श्रेष्ठ होस् पार्दैन।
त्यो सर्वपक्षीयमा को को हो? सर्वदलीय नभनेर ओलीजीले किन सर्वपक्षीय भने हान भन्दैछ?
सर्वदलीय दलको मात्रै पनि कुरा होइन। दल भनेको कति दललाई बुझ्ने भन्दा दल भनेर फेरि पार्लियामेन्टमा भएका दललाई नै बुझ्नुपर्ने हुन्छ। पार्लियामेन्टमा नभएका दल, अहिले खुलेका दर्ता गरिएका दल कुनै दलको रूपमा मान्यता पाएका छैनन्। तिनीहरूले त निर्वाचन फेस गरेर जनताको अनुमोदन कस्तो प्राप्त गर्छन् भनेर हेर्नुपर्छ, अनि मात्रै ती दल हुन्छन्। अहिले निर्वाचन प्रयोजनका लागि मात्रै दर्ता भएका हुन्, त्यति मात्रै प्रयोजन हो तिनीहरूको, त्योभन्दा बढी रिकग्निसन दिन सकिँदैन। तिनको रिप्रेजेन्टेसनको पनि कुरा होइन। मेजर पोलिटिकल पार्टिज जो पार्लियामेन्टमा छन् ती पोलिटिकल पार्टीहरू र मेजर पोलिटिकल पार्टी प्लस अरू पार्लियामेन्ट्री पार्टीहरू प्लस अन्य जेनजी भनिया छ नि अहिले, जेनजी केही जेनजीका ग्रुपहरू छन् नि, तर सुशीला कार्कीले जस्तो त्यहाँ लगेर कोही कागज बुझाउने, कोही कागज च्यात्ने, कोही चाहिँ के गर्ने, कोही के गर्ने, त्यहाँ झैझगडा गर्ने खालको होइन कि एउटा परिपक्व खालको साँच्चैको जेनजी त्यहाँ यो जेनजीका नाममा आगो लाउने जेनजी होइन।
ओके,
माइतीघर मण्डलादेखि एभरेस्टसम्म आउने, आन्दोलन गर्ने, आन्दोलनको भावना भएको, परिवर्तनको भावना, शान्तिपूर्ण ढङ्गले चल्ने भावना भएको जेनजी हो, त्यो जेनजीको प्रतिनिधित्व
है, त्यसमा पूर्व राजालाई फर्काउनु पर्छ भन्ने वालाहरूको पनि उपस्थिति हो,
उपस्थिति हुन सक्छ उनीहरूको पनि, किनभने राप्रपा त्यो मान्यता राख्ने पार्टी हो, संसदमा छ, त्यस हैसियतमा राप्रपा उपस्थित हुन सक्छ। अरू अस्ति प्रधान सेनापति कहाँ गए जस्तो नन्दी भृङ्गी आदि इत्यादि चतुष्षष्ठी योगिनी सबै चाहिँ नि यसभित्र पर्दैनन्।
अब यो बीचमा कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि तपाईँको भेट भयो, त्यसपछि कङ्ग्रेसको टोन पनि बदलियो। सिधा देख्दा देउबाजीको कानमा के मन्त्र सुनाइदिनु भयो ओलीजीले भन्छ,
होइन, वर्तमान राजनीतिक परिस्थितिको बारेमा दुई पार्टीका नेता भेट हुँदा कुराकानी हुनै भयो, समसामयिक कुरा हुने भयो, परिस्थितिको बारेमा गम्भीर छलफल हुने भयो, निकासको बारेमा हुने भयो, त्यही कुरा भयो।
त्यो कुरा भयो भन्ने कुरा त सबैलाई थाहा भयो होइन। यो बकुल्लाको बिउ अलि ढिला उम्रिन्छ, जो तपाईँले सम्पादकहरूसँगको छलफलका क्रममा भन्नुभएको थियो,
तोरीको दाना होइन, तोरीको दाना यसो छरिदिएपछि तोरीको दाना चाहिँ तुरुन्त उम्रिन्छ, बकुल्ला त त्यो भिज्नै समय लाग्छ, रसाउनै समय लाग्छ, फुल्नै समय लाग्छ, अनि बल्ल उम्रिन्छ क्या।
बकुल्ला। हजुर,
त्यो 15 दिनभन्दा अगाडि उम्रिँदै उम्रिँदैन, त्यसमा पनि महिना दिन लगाइदिन्छ त्यसले।
तर नेपालको राजनीतिमा चाहिँ फागुन 21 पछि उम्रिने हो।
फागुन 21 किन भनिरहनुहुन्छ फागुन 21 भनेर? शहीद दिवस भनेर एउटा हाम्रो साथीहरू मारिनु भएको थियो 5 जना, फागुन 21 गते 29 सालमा हाम्रा साथीहरू जेलबाट निकालेर जेल सार्ने नाउँमा मारिनु भएको थियो। हाम्रा निम्ति त्यो तिथि त्यसकारण महत्त्वपूर्ण छ। अरू फागुन 21 भनिरहनु पर्ने कि निर्वाचन भन्ने कुरासँग जोडेर मैले भनिसकेँ त, त्यसको त कुनै न तयारी छ, न केही छ, न वातावरण बनाएको छ। त्यस विपरीत सरकार चलिरहेको छ, कहाँ वातावरण बनाएको छ?
तपाईँको भाषामा त त्यो डेट सम्झिन पनि जरुरी छैन। तपाईँले अब वामपन्थी एकताका नाममा कुनै तमासा नहुने बताउनु भएको छ, भनिसक्नु भएको छ। कोही समेटिन आउँछ भने आऊ, अब त्यस्तो एकता हुँदैन भन्ने कुरा क्लियर रूपमा तपाईँको तर्फबाट आएको छ। प्रचण्ड माधव नेपालहरूलाई तपाईँको स्पष्ट सन्देश एकताको कुरा गर्दै नगर भन्ने नै हो। अब
पार्टीहरू अलग अलग रहेर पनि सहकार्य गर्न सक्दछन्, समझदारी राख्न सक्दछन्। यस्तो राजनीतिक एउटा राष्ट्रिय जटिलताको परिस्थितिमा यो जटिलता समाधान गर्न सहकार्य गरौँ न सबैले। बोलचाल बन्द जस्तो गरेर बस्ने, संकीर्ण मन राखेर बस्ने, के के का इगो लिएर बस्ने, राष्ट्रिय परिस्थिति यस्तो छ यसको समाधान गर्न तयार हुनुपर्ने ठाउँमा त्यतापट्टि ध्यान नहुने, अनि त्यो परिस्थितिमा पार्टी एकीकरणका गफ गर्ने भनेको इरेलेभेन्ट कुरा होइन, त्यो असान्दर्भिक भएन त्यो कुरा। यस्तो राष्ट्रिय समस्या मिलेर समाधान गर्न तयार छैन भने त्यसकारण मैले अस्ति नै भनेको कुरा ठिक छ।
अहिले तपाईँहरू बिचमा कुनै संवाद छैन।
अनि त्यस्तै पनि होइन, विभिन्न लेभलमा विभिन्न ढङ्गले संवाद छ नै। अस्ति हाम्रो महाधिवेशनमा शुभकामना दिन साथीहरू आउनै भएको थियो।
ओके, केही न केही संवाद छ, तर जति खालको घनीभूत सम्बन्ध र जुन सिरियसनेसका साथ हुनुपर्ने हो त्यो चाहिँ छैन।
केही न केही छ जस्तो समाज त्यो छैन, त्यो छैन।
अब चुनावी समीकरणको कुरा गर्दाखेरि एमाले चुनावमा मिलेर जान्छ वा एक्लै जाने स्थिति हुन्छ? जहिले होस् चुनाव।
हामी लचिला छौँ, हामी एक्लै जान तयार, अनुकूल शक्तिसँग मिलेर जान पनि तयार हुन सक्छौँ।
र आउने चुनावमा एमालेलाई अलि च्यालेन्ज फिल हुने शक्ति अथवा प्रतिस्पर्धी भनौँ न सिधा भाषामा को हो जस्तो लाग्छ अथवा को होला?
प्रतिस्पर्धी चुनाव छुट्टा छुट्टै लड्यौँ भने, एक्लै एक्लै चुनाव लड्यौँ भने नेपाली कङ्ग्रेस हो प्रतिस्पर्धी।
अहिले पनि? तर यो नयाँ शक्तिहरू भनिँदैछ, नयाँ दलहरू गठन भएको त तपाईँले सुन्नु भएको छ होला विभिन्न व्यक्तिहरूको नेतृत्वमा, उहाँहरूले फेरि हामी क्लिन स्विप गर्छौँ अबको निर्वाचन, अब पालो हाम्रो हो, जनता हाम्रो फेभरमा भनिरहनु भएको छ, कसरी हेर्नु भएको छ?
चुनावसम्म मजाले भन्न पाइन्छ हामी जित्छौँ, दुई तिहाई मात्रै होइन, बहुमत मात्रै होइन, दुई तिहाई क्लिन स्विप गरिदिन्छौँ। पुराना पार्टीहरू बढारिन्छन् मात्रै होइन, बढारेर पनि अनि त्यसपछि पुछेर पखालेर छोडिदिन्छौँ भनेर भन्न पाइन्छ। तर ओल्ड is gold,
okay,
पुराना पुरानै हुन्, पार्टी भनेका पार्टी नै हुन् क्या। अरिगाल खायौँ भैँसी खायौँ,
अब तपाईँ को महाधिवेशन सकिनु अर्थात् एमालेको महाधिवेशन सकिनु र राजसभाको सभापति रवि लामिछानेजी थुनामुक्त हुनु एकै दिन यो कस्तो संयोग पर्न आयो?
अनि त्यो मलाई थाहा छैन। उहाँलाई थुन्ने कुरामा पनि मेरो हात थिएन, छुट्ने कुरामा पनि मेरो हात छैन, त्यसकारण म त्यस कुराबाट इन्डिफरेन्ट छु। तर एउटा मैले पढेको थिएँ, यो फैसला गर्ने न्यायाधीशले निराधार फैसला गर्यो, त्यसकारण न्यायाधीशको योग्यतामाथि प्रश्न उठ्यो भनेर केही मान्छेहरूले प्रश्न उठाएको र मुद्दा जान्छौँ भनेको मैले सुनेको थिएँ योग्यताको प्रश्नलाई लिएर। त्यो मैले सञ्चार माध्यममा देखाएको हो। अलिकति विवादास्पद चाहिँ रहेछ क्या र यो रिहाई। यसै त राजनीतिमा हरेक कुरा विवादास्पद हुने गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसमा मेरो कुनै प्रकारको संलग्नता नभएको हुँदा मैले केही भनिरहनु नै खासमा आवश्यक ठान्दिनँ यसमा।
अब भावी दिनमा रवि लामिछानेसँगको सम्बन्ध कस्तो होला यहाँको? बिचमा त अप्स डाउन अप डाउन भइरह्यो।
मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। रवि लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु।
अब यो बडो चर्चामा आउने नामहरू कुलमान, रवि, बालेन, उहाँहरू बिचमा बडो एकताको प्रयास भइरहेको छ, पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू?
कुनै चिन्ताको विषय होइन।
कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ, दौडिएर जान्छ सूर्य भएको ठाउँमा, च्याप समातेर मुखमा हाल्दा थुतुनो पोल्छ, अनि ए तातो पो रहेछ भनेर त्यहीँ फ्याँकिदिएर फर्केर आउँछ।
तर ज्यादै छोटो समयमा ओके, तर ज्यादै छोटो समयमा उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त।
यो कथामा हुन्छ।
फेरि
तेस्रो चौथो शक्ति भनेको चाहिँ फेरि पनि भइरहेको छ, तेस्रो त हुँदैनन्,
अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको,
तेस्रोसम्म त हुँदै हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो क्यारे, डिजल्भ भइसक्यो।
नेपाली कङ्ग्रेस पार्टी भनौँ अब होइन।
प्रचण्डको पार्टी भनौँ न, प्रचण्डको पार्टी छ।
ओके,
यी पार्टी हुँदाहुँदै तेस्रो त यिनै हुन्।
पहिलो दोस्रो तेस्रो त यिनै नै हुन्।
अब सिद्धिगयो। त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त, 2 सिट ल्याए पनि त चौथो पार्टी भयो नि त।
चाहे त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो।
चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि। यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो।
ओके,
पाँचौँ होइन, चौथो पाँचौँ होइन, दसौँ बाह्रौँ नम्बरमा भयो भने पनि अनौठो मान्नुपर्छ।
अन्तिममा अध्यक्षज्यू, सरकारले तपाईँका स्वकीय सचिवले यति समूहसँग घर घुस लिएको आरोपमा अनुसन्धान गरिरहेको रहेछ, मुद्दा चलाउन अख्तियारलाई सिफारिस गर्दैछ भन्ने खबर पनि मिडियामा आइरहेको छ। यसबारे तपाईँलाई जानकारी छ कि छैन? यदि यस्तो हो भने तपाईँहरूले सहयोग त गर्नुहुन्छ होला नि।
मैले कतै मिडियामा सुनेको छु, यो प्रयास आजदेखिको होइन। मेरो निकट रहेको सहयोग गरेको मान्छे लाई लान्छित गर्दा त्यसको कमसेकम छानामा पानी पर्यो भने अथवा आँगनमा पानी पर्यो भने त्यसको बाछिटा यसो घरभित्र पस्छ भने जस्तो, त्यसरी त्यो छिटा मलाई पनि पार्न सकिन्छ कि भन्ने कुरा हो। अर्को, म राम्ररी जान्दछु राजेशको बारेमा, बच्चादेखि मसँग हुर्किया मानिस हो। त्यसकारण उनले कुनै अनियमितता, भ्रष्टाचार, घुसखोरी काण्ड गर्दैन। उनलाई फसाउनका लागि भुटानी शरणार्थी प्रकरण भन्नेमा दबाब दिएर नाम उच्चारण गर्न लगाइयो, गर्न नमानेपछि आफैले लेखेर 10 दिन प्रेसर गरेर सही गर्न लगाइयो। बयानमा रेकर्डेड छ, अदालतमा बयान गरेको छ मान्छेले। बलजफ्ती लेखेर बलजफ्ती गर्न लगाइयो, फसाउने प्रयास कुनै न कुनै हिसाबले। काहीँ पाइएन, यतिसँग घर लियो भन्ने, यतिसँग घर लिन पाइँदैन। अनि यतिसँग कहाँबाट जोडिन्छ कुरा? ब्याङ्कमा जाने भुक्तानी देखिएन। 2 लाख, 4 लाख, 5 लाख, 10 लाख गरेर दिएको कुरो सबै ब्याङ्किङ कारोबार मात्रै हुँदैन, त्यति बेर पनि थिएन। अथवा यसमा यो बदनियतका साथ गरिएको प्रायोजित प्रयास हो यो राजेश बज्राचार्यको नाम चाहिँ नि मोच्ने कुरा।
ओके, तर अनुसन्धानको क्रम अगाडि बढ्यो भने सहयोग त हुन्छ।
अनि के सहयोग गर्नु परेको छ र? बढाए भइगयो नि। यो सरकारले के गर्दैन, कसका विरुद्ध गर्दैन, उसलाई रिस उठे जति मान्छे के के गर्नुपर्छ। यी त पहिले भनेर प्रधानमन्त्री भएका हुन् त, यो काम जिम्मा लिएर फलानालाई छोड्नु हुँदैन, यस्तो यस्तो भनेर उफ्रिएर सडकमा गएर उचालेर मान्छे उचालेर भड्काएर गरेर आएर सरकार बनाए होइन।
हस् हस् अध्यक्ष, धेरै धन्यवाद छ समय दिनुभयो।
धेरै धेरै धन्यवाद।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।